हरिभक्त र शान्त देवीको आँगनमा खुसीले एकैचोटि दुई दुईवटा ढोका ढकढकाएको थियो। उनीहरूका छोरा रमेशकी श्रीमती बुहारी अञ्जली र माइत आएकी छोरी सुमन, जो उमेरले पनि लगभग उस्तै थिए, एकै समयमा गर्भवती भएका थिए। यो खबरले घरको वातावरणमा एकैसाथ उत्साह र मिठो प्रतीक्षाको सुगन्ध फैलिएको थियो। शान्ति देवी त झनै फुरुङ्ग थिइन्। मेरो घरमा अब लक्ष्मी र नारायण दुवैको वास हुने भयो, उनी भन्थिन्। अञ्जली बुहारीको रूपमा त्यो घरमा भित्रिँदा उसले आफूसँगै संस्कार र माया पनि लिएर आएकी थिइन्। उसको हँसिलो अनुहार र मेहनती स्वभावले सबैको मन जितेको थियो। सासू शान्ता देवी पनि बाहिर बाहिर मेरी बुहारी त छोरीभन्दा कम छैन भन्न पछि पर्दैन थिइन्। अञ्जलीले पनि सासूलाई आमाकै दर्जा दिएकी थिइन्। उसको संसार घर र यिनै मानिसहरूमा सीमित थियो। सबै कुरा ठिकठाक चलिरहेको थियो। जब एक साँझ छोरी सुमनको फोन आयो, फोनमा उसको आवाज दबिएको थियो। आमा, उसले रुँदै भने, मलाई यहाँ धेरै गाह्रो भयो। गर्भवती भएदेखि शरीर कस्तो कमजोर भएको छ, केही काम गर्न सक्दिनँ। बिहान उठ्नासाथ वाकवाकीले मर्नुहुन्छ। तर सासूले बुझ्नु नै हुन्न, यो घर त्यो घर त्यो घर मात्र भन्नुहुन्छ। नन्दले त झन् भाउजू त कस्तो अल्छी हुनुभएछ भनेर जिस्काउँछे। मलाई यहाँ एकछिन पनि आराम छैन आमा, मलाई लिन आउनु न। छोरीको दुःख सुनेर शान्ति देवीको मुटु निचोरियो। उनको मातृत्वको सागर उर्लियो। एउटी आमाले आफ्नो सन्तानको दुःख कसरी सहन सक्थे र? उनले तुरुन्तै भनिन्, नरो छोरी नरो, म छु नि। म अहिले तेरो ज्वाइँलाई फोन गर्छु। त यही माइतमा आएर आराम गर। आफ्नो घरमा जस्तो स्याहार कहाँ हुन्छ र? बरु सुत्केरी भएको केही टाइमपछि फर्किलिस्। भोलिपल्टै सुमन माइत आइपुगी। उसलाई देख्ने बित्तिकै शान्ता देवीले अँगालो हालिन् र उसको अनुहार सुमसुमाउँदै भनिन्, हेर त मेरी छोरी कति दुब्लाएकी, अनुहारमा पानी पनि छैन। अब त ढुक्क भएर बस, एउटा छेस्को पनि भाँच्नु पर्दैन, जे खान मन लाग्छ मलाई भन्। त्यस दिनदेखि त्यो घरको वातावरण र सम्बन्धको समीकरण नै बदलिन थाल्यो। शान्ता देवीको सम्पूर्ण संसार छोरी सुमनको वरिपरि घुम्न थाल्यो। उनको माया, ध्यान र समय सबै सुमनका लागि समर्पित भयो। बिहान अञ्जलीको निन्द्रा खुल्न नपाउँदै शान्ता देवी उसको कोठामा आएर भन्थिन्, ए बुहारी कति सुतेकी, उठ, सुमनको लागि तातो तातो दुध तता त र काटेको फलफुल पनि तयार पार, उसलाई कमजोर हुन दिनु हुँदैन। अञ्जली जो आफै पनि उस्तै अवस्थामा थिइन् र बिहानको कमजोरीले ओछ्यान छोड्न मुस्किल पर्थ्यो, चुपचाप उठेर भान्सामा लाग्थे। उसको अनुहार अमिलो हुन्थ्यो। उसलाई पनि तातो पानी वा केही खान मन लाग्थ्यो, तर पहिले नन्दको सेवा गर्नु उसको पहिलो कर्तव्य बनेको थियो। दिनहरू बित्दै जाँदा भेदभावको खाल्टो झन गहिरिँदै गयो। शान्ता देवी छोरीसँग बसेर गफ गर्थिन् र अञ्जलीलाई भान्साबाटै चिच्याउँथिन्, सुमनको खुट्टा दुख्यो रे, तातो तेल ल्याएर आइज त। उसलाई अमिलो खान मन लाग्यो रे, बजार गएर लप्सी किनेर ल्या त, अनि अचार बना। त्यो सुमनको कपडाको थुप्रो देखिनस्, धोएर सुकाइहाल। एक दिनको कुरा हो, अञ्जली भान्सामा खाना बनाउँदै थिइन्। उसलाई रिङ्गटर चलिरहेको थियो, तैपनि ऊ काममा खटिरहेकी थिइन्। त्यही बेला सुमन कोठाबाट चिच्याई, आमा मलाई ऐसेलु खान मन लाग्यो। शान्ति देवी हतारिँदै भान्साबाट आइन् र अञ्जलीलाई भनिन्, सुनिस्, सुमनलाई ऐसेलु खान मन लागेछ, गाउँको पारी जङ्गलमा ऐसेलु पाकेको छ रे, जा गएर टिपेर ल्याइज त। अञ्जलीले डराउँदै भनी, आमा बाटो अप्ठ्यारो छ, मलाई यस्तो बेलामा एक्लै जान डर लाग्छ। शान्ति देवीको अनुहार रातो भयो। डर लाग्छ? मेरो छोरीलाई खान मन लागेको चिज खुवाउन नसक्ने कस्ती बुहारी होस् त? गर्भवती हुँदा मन लागेको कुरा खुवाएन भने बच्चाको मुखबाट र्याल चुहिन्छ। यो सब कुरा तँलाई थाहा छैन? जा भनेपछि जा। अञ्जलीको आँखाबाट आँसुको थोपा खस्यो। उसको श्रीमान रमेश पनि घरमा थिएनन्। उसले कसलाई गुहार्ने? उसले एउटा टोकरी समाती र गह्रो मन र शरीर बोकेर जङ्गलतिर लागि। बाटो साँच्चै अप्ठ्यारो थियो, चिप्लो र उकालो। पेटमा हुर्किरहेको बच्चा सम्झेर ऊ बिस्तारै पाइला चाल्दै थिए।
केही बेरमा उसले ऐसेलुको झाडी भेट्टाई र काँडाले कोतारिँदै ऐसेलु टिप्न थाली। त्यही बेला आकाशमा कालो बादल मण्डरायो र मुसलधारे पानी पर्न थाल्यो। ऊ एउटा रुखको ओत लागेर बस्न खोज्दा चिप्लो ढुङ्गामा उसको खुट्टा चिप्लियो र ऊ लड्न पुगी। उसको पेटमा हल्का चोट लाग्यो र ऊ दुखाइले चिच्याई। वरिपरि कोही थिएनन्। पानीमा रुच्दै पेट समाउँदै ऊ रुन थाली। हे भगवान, मेरो बच्चालाई केही नहोस्, ऊ प्रार्थना गर्न थाली। घन्टौँपछि पानी रोकियो। ऊ सकि नसकी उठेर शरीरभरि हिलो र चोट बोकेर हातमा ऐसेलुको टोकरी लिएर घर फर्की। घर पुग्दा उसले देख्दा शान्तिदेवी र सुमन हाँस्दै टिभी हेरिरहेका थिए। उसलाई त्यो अवस्थामा देखेर पनि शान्तिदेवीले केही सोधिनन्। कहाँ हराएकी थिइस् यति बेरसम्म? ल्याइस ऐसेलु? अञ्जलीले केही बोलिन। उसले कापिरहेको हातले ऐसेलुको टोकरी टेबलमा राखी र आफ्नो कोठामा लागि। उसको सेतो साडीमा हिलो र रगतको टाटो थियो। त्यो रगतको टाटो सुमनले देखिछ र डराउँदै चिच्याई, आमा, भाउजूको साडीमा रगत। त्यही बेलासम्म अञ्जली आफ्नो कोठामा पुगेर ढोका बन्द गरिसकेकी थिइन्। ऊ ओछ्यानमा पल्टेर पेट समाउँदै छटपटाइरहेकी थिइन्। त्यही बेला रमेश घर आइपुग्यो। बाहिरको हल्ला सुनेर उनी आत्तिए। सुमनले रुँदै भनी, दाइ, भाउजू जङ्गलमा लड्नु भएछ। त्योभन्दा बढी उसले बोल्न सकिन। रमेशको दिमाग शून्य भयो। उनले एकै झड्कामा बल लगाएर ढोका फोडे। भित्रको दृश्य यति दर्दनाक थियो कि त्यो देखेर उनको आत्मा नै काम्यो। अञ्जली भुइँमा लडिरहेकी थिइन्। उसको अनुहार पीडाले सेतो भएको थियो र ऊ पेट समातेर छटपटाइरहेकी थिइन्। उसको सेतो साडीको तल्लो भाग रगतले भिजेर रातो भएको थियो। भुइँमा रगतको सानो आहाल नै बनेको थियो। त्यो दृश्य रगतको मात्र थिएन, त्यो त चकनाचुर भएको विश्वास र मर्न लागेको सपनाको थियो। रमेशले एक पल पनि नसोची अञ्जलीलाई आफ्नो काखमा उठाए। अन्जु, आँखा खोल, केही हुन्न, म छु नि, उनी भन्दै थिए, तर उनको आफ्नै आवाज कापिरहेको थियो। उनी उनलाई बोकेर बाहिर निस्कदा शान्तादेवी र सुमन पत्थर झैँ टुवा परेर बसिरहेका थिए। रमेशले उनीहरूलाई घृणा र पीडा मिसिएको नजरले हेरे र चिच्याए, यदि आज मेरो बच्चा र श्रीमतीलाई केही भयो भने म तपाईँहरूलाई कहिले माफ गर्ने छैन। उनी तुरुन्तै अञ्जलीलाई लिएर हस्पिटलतिर दौडिए। हस्पिटलको इमर्जेन्सी वार्ड बाहिर समय ढुङ्गा जस्तै गह्रौँ भएर बितिरहेको थियो। केही बेरपछि डाक्टर बाहिर निस्किए। उनको अनुहारमा गम्भीरता थियो। अवस्था नाजुक छ, धेरै रगत बगेको छ, लडेका कारणले पेटमा गहिरो चोट परेको छ। हामीले बच्चा र आमा दुवैलाई बचाउन सक्दो प्रयास गरेका छौँ, तर अर्को केही घन्टा केही भन्न सकिन्न। रमेश त्यही भित्तामा अडेस लगाएर थुचुक्क बस्यो। उनको संसार अन्धकार भएको थियो। केही समयपछि शान्तादेवी र सुमन पनि डराउँदै अस्पताल आइपुगे। रमेशले उनीहरूलाई देख्ने बित्तिकै उनको मौनता विस्फोट भयो। उनी सिधै आफ्नी आमाको अगाडि गए। उनको आँखामा आँसु होइन, आगो थियो। आज तपाईँ खुसी हुनुभयो होइन आमा? उनको स्वर कठोर र कापिरहेको थियो। तपाईँको छोरीको जिब्रोको स्वाद पुरा भयो? उसको एउटा सानो रहरको लागि तपाईँले अर्की एउटी आमा र उसको नजन्मिएको बच्चाको ज्यान दाउमा लगाइदिनु भयो। शान्तादेवी केही बोल्न सकेनन्, केवल आँसु झारिरहिन्। रमेशको आवाज झन् चर्को भयो। उसले तपाईँलाई आमा भने, तर तपाईँले उसलाई कहिले छोरी भन्नु भएन। तपाईँको लागि त ऊ केवल काम गर्ने बुहारी, तपाईँको छोरीको सेवा गर्ने नोकर मात्र रहे। तपाईँलाई आफ्नो छोरीले अर्काको घरमा भोग्नु परेको दुःख देख्नुभयो होइन, तर आफ्नै आँगनमा अर्काकी छोरी रगतमा डुब्दा पनि तपाईँको मातृत्व जागेन। कस्तो माया हो यो तपाईँको? उनले सुमनतिर हेरे। अनि त पनि त एउटी आमा बन्न लागेकी थिइस्, तैँले पनि आफ्नो भाउजूको पीडा बुझ्न सकिनस्? तेरो जिब्रोको स्वाद यति ठुलो भयो कि भाउजूको ज्यानभन्दा प्यारो लाग्यो। रमेशका प्रत्येक शब्दहरू यति दर्दनाक थिए जसले शान्तादेवी र सुमनको मन र आत्मामा गहिरो चोट पारिरहेको थियो। शान्तादेवीले पहिलो पटक आफ्नो मातृत्वमाथि घृणा लाग्यो। उनले छोरीको मायामा अन्धो भएर कति ठूलो अन्याय गरेकी रहेछन् भन्ने कुराको बोध भयो।
उनी त्यही भुइँमा बसेर भक्कानिन थालिन्। उनको त्यो आँसुमा केवल पश्चाताप थियो, गहिरो आत्मग्लानि थियो। घन्टौँपछि डाक्टर फेरि बाहिर आएर भने, खतरा टरेको छ। हामीले आमा र बच्चा दुवैलाई बचायौँ, तर अब उनलाई पूर्ण शारीरिक र मानसिक आराम चाहिन्छ। अलिकति पनि तनाव वा लापरवाही उनीहरूका लागि घातक हुन सक्छ। यो सुनेर रमेशले लामो सास फेरे। केही बेरपछि शान्तादेवी काप्दै अञ्जलीको बेड नजिक गइन्। अञ्जली बेहोस सुतिरहेकी थिइन्। उसको अनुहारमा अझै पनि पीडाको छाया थियो। शान्तादेवीले बिस्तारै उसको हात समातिन् र पहिलो पटक मनैदेखि भनिन्, छोरी, मलाई माफ गरिदे ल। उसले अञ्जलीको निधार मुसार्दै भनिन्, मैले आँगन त एउटै देखेँ, तर आकाश फरक बनाए। मैले पाप गरेँ नानी। अबदेखि तिम्रो आकाशमा कहिले बादल लाग्न दिने छैन। सुमन पनि भाउजूको खुट्टा समातेर रुन थाली। भाउजू, मेरो कारणले मलाई माफ गरिदिनुहोस्। त्यस दिन अस्पतालको त्यो कोठामा केवल आँसु मात्र बगेन, बरु भेदभावको पर्खाल पनि भत्कियो। शान्तादेवीको मातृत्वले सही अर्थ पायो। त्यस दिनदेखि घरको आकाश साँच्चै सफा भयो। शान्तादेवीले दुवै छोरी र बुहारीको बराबर ख्याल राख्न थालिन्। घरको काममा सबैले सघाउन थाले। त्यो घरमा अब भेदभावको बादल हटेर समानता र प्रेमको घाम लागेको थियो। केही महिनापछि घरमा दुई स्वस्थ शिशुहरूको किलकारी गुन्जियो र त्यो घरको आँगन साँच्चै खुसीले भरियो।